रवि लामिछाने सर्वाधिक त्यागी, पुराना राजनैतिक शक्ति विरुद्धका लडाकु, अहिलेको उपलब्धिका मसिया हुन्। जसरी पुराना दलहरूले लडेर गणतन्त्र ल्याए, त्यही गणतन्त्रमा उनीहरूलाई फालेर बालेनलाई प्रधानमन्त्री बनाउने जग पनि रवि लामिछानेले खनेका हुन्। कुनै पनि व्यक्ति राज्यको शीर्षस्थ पदमा पुग्न राजनैतिक सङ्घर्ष गर्छ, तर रवि मात्र यस्ता अभागी पात्र बनेका छन् जसले आफूले नै बिरुवा हुर्काएर फल लाग्दा समेत चाख्न पाएनन्। रविकै नीतिमा बालेन नेतृत्वमा शक्तिशाली सरकार बनेको छ, तर यति हुँदा पनि किनारमा परेका रवि मरिहत्ते गर्ने माइलो, डोली चढ्ने साइलो भने झैँ अवस्थामा पुगेका छन्। नयाँ सरकार बन्दा समेत कृष्णबहादुर महरा पक्राउको सूचीमा परे। अहिले रवि त्यही अवस्थामा पुगिरहेका छन्। सहकारी ठगीको मुद्दा जारी रहे पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको खिल उतारेका छन्, तर सर्वोच्च अदालतमा अहिले पनि मुद्दा विचाराधीन अवस्थामै छ। अदालतमा दलीयकरण व्यक्त रहेका कारण आफूले दुःख पाएको बताउने रवि क्रमभङ्गतापछि मुद्दाले आफूलाई छोड्नेमा विश्वस्त छन्। तर यही बेला मानवाधिकार आयोगको प्रतिवेदनले नक्खु जेल ब्रेकमा उनलाई दोषी ठहर गर्दै कारबाही सिफारिस गरेको छ। सत्ता सञ्चालन र पार्टीमा कुनै खटपट आएको खण्डमा रविलाई डुबाउन बालेनका लागि यही सिफारिस हतियार बन्न सक्छ। रविको अर्को दुःख हो बालेन पक्षको पेलाइ। मन्त्री परिषद गठनदेखि विभिन्न नियुक्तिमा बालेन नै हाबी भए। बालेनले राम्रा काम गरे कामको तारिफ बालेनले मात्र पाउँछन्, उनी बोल्दैनन्। तर जहाँ विरोध हुन्छ त्यहाँ रविमाथि नै प्रश्नको वर्षा हुन्छ। बालेन होइन, समग्र रास्वपाको बदनामी हुन्छ। सरकारका कामबारे राम्रोसँग समन्वय समेत नभएको अवस्थामा जवाब भने रविले नै दिइरहनुपर्छ।
साथीहरूले बालेन रवि, रवि बालेन भनेर चाहिँ यसो अलग अलग, म त यतातिरको उतातिरको भन्ने कुरा गर्छन्। अनि प्रधानमन्त्रीजी र म यो कुरा एकअर्कालाई गरेर हामी बडो हाँस्छौँ। फलानाले यसो भन्यो नि हामीलाई थाहा हुन्छ, हाम्रो एउटा शर्त छ, हामीले यस्ता कुराहरू चाहिँ छलफल गर्ने भनेर। प्रधानमन्त्री बोल्नुहुन्छ, धुमधडाकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनुहुनेछ, आम नागरिकलाई, प्रतिपक्षलाई, सत्तापक्षलाई, सबैलाई चित्त बुझ्ने गरी, सबैले चाहेको कुरा के छु प्रश्न, सबै प्रश्नहरू जवाफ गर्ने गरी चाँडै गतिरोध गर्नै पर्दैन।
कतै बालेनका गतिविधि त कतै सामान्य अवस्थामा पनि रवि यतिसम्म गम्भीर, मलिन र निरीह देखिन्छन् कि उनमा केही गलत भइरहेको भान भइरहेको हुन्छ, तर बोल्न र व्यक्त गर्न सक्दैनन्। नीति तथा कार्यक्रम संसदमा प्रस्तुत भएको दिन बालेन चटक्कै बैठक छोडेर हिँड्दा रवि निकै तनावमा देखिन्थे। त्यस्तै एउटा तस्बिर चर्चामा रह्यो गणतन्त्र दिवसको, जहाँ प्रधानमन्त्री बालेन भलाद्मी शैलीमा अग्रभावमा बसिरहँदा रवि भने पछिल्लो रोमा निकै मलिन र गम्भीर मोडमा देखिए। एउटै कार्यक्रममा समेत बालेनले रविसँग साक्षात्कार नगरेको र रवि एक्लै परेको दृश्यले दिनभर जस्तो चर्चा पायो। रविको त्याग यतिसम्म छ कि उनी मात्र होइन, यो जनादेशका लागि जग कोर्ने महत्त्वपूर्ण व्यक्तिहरू समेत अवसरबाट वञ्चित हुनु परेको छ। बालेनसँगको एकतापछि आफूहरू पिँधमा धकेलिएको अनुभव सङ्गठन निर्माणमा सक्रिय नेताहरूले गर्ने गरेका छन्। उनीहरूले गरेको गुनासोमा रवि पनि केही बोल्न सक्दैनन्। मानव अधिकार आयोगले गरेको सिफारिसका आधारमा पनि बालेनभन्दा रवि पक्षकै धेरै सांसदहरू अनुसन्धानको दायरामा पर्नेछन्। अर्थात् रवि अहिले सरकारमाथि कुनै पनि दबाव सिर्जना गर्ने अवस्थामा त छैनन्, तर पनि उनीमाथि भने कैयन दबाव पर्न सक्ने विश्लेषकहरू पनि बताउँछन्।
म्याच्योर्ड चाहिँ र पिस किसिमले, काम किसिमले सोच्नुपर्ने चाहिँ प्राइम मिनिस्टरले छ। मेरो अनुमानमा जतिसुकै मिसाइल हाने पनि जसरी इरान झुकेन त्यसै गरी रवि झुक्दैनन्। रविले यो कुरा म थाहा छैन, मैले भेटेर कुराकानी पनि केही गरेको छैन, मलाई त्यो जरुरत पनि छैन। तर म अनुमान के गर्छु भने मानव मनोविज्ञानको आधारमा र मान्छे धेरै कुरा सिक्दछ आफ्नै भोगाइबाट, धेरै पिएचडी गरेर धेरै जान्ने हुँदैन, जीवनको भोगाइ नै त्यसको दर्शन हुन्छ आफ्नो व्यक्तिको, र त्यो भोगाइ चाहिँ रविले भोगेको हुनाले रविबाट या सरकारमा चाहिँ धेरै ठुलो चाहिँ प्रेसर दबाब चाहिँ कहिले पनि डेभलप हुँदैन।
5 वर्षसम्मलाई नै मतलब सामान्य ढङ्गले जान्छ यो, कुनै यस्तो अप्रिय अवस्था।
5 वर्षसम्म पनि हुँदैन, जान्छ रविबाट। तर के बालेनले चाहिँ त्यो रविको सदाशयतालाई बुझ्नको लागि होइन, या दुइटै मिलेर जानको लागि चाहिँ उनीमाथि दबाब चाहिँ केही न केही पर्छ।
सरकारका काम कारबाहीमा प्रश्न उठ्न थालेपछि र मधेस प्रदेशमा त विद्रोहकै सङ्केत देखेपछि रविले मधेस र कोशीका सांसदसँग छलफल गरेका थिए। मधेसका सांसदलाई गुटबन्दी नगर्न निर्देशन दिए। हरेक प्रशिक्षणमा उनले गुटबन्दीको विषय उठाउने गरेका छन्। जुन भएका समस्यालाई समेत सकेसम्म दबाएर एकताको सन्देश दिने रविका सकारात्मक प्रयास नै हुन्। पार्टी स्थापनाको 4 वर्ष पुग्दै गर्दा यो बीचमा रविले थुप्रै चुनौतीको सामना गर्नु पर्यो। सहकारीको रकम अपचलनमा त्रुटि देखिए पनि अनावश्यक सरकारी धरपकड र पक्राउको सामना गर्नु पर्यो। उनीमाथि सरकारले साधेको प्रतिशोध पाएको दुःख जति छ त्यति बालेनसँग धेरै अनुभव छैन। अब पार्टी स्थापना दिवसकै अवसरमा पहिलो महाधिवेशन हुँदैछ। सम्भवतः रवि नै सभापतिमा दोहोरिनेछन्। त्यसपछि उनका कदम के हुन सक्छन् त्यो भने हेर्न बाँकी छ। मलिन अनुहारमा चमक आउला वा मलिन अनुहार झन मलिन बन्दै जाला, महाधिवेशनले एक हदसम्म तय गर्नेछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।